हेलो नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा। आज म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भइसकेको छु। आज चाहिँ म यस अरुन तेस्रो जलविद्युत हाइड्रो पावर, जुन चाहिँ मकालु गाउँपालिका 3 र 5 को बिचमा रहेको ठाउँमा आइपुगेको छु। यहाँनिरको केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु सक्नुहुनेछ है साथीहरू। यस्तो छ साथीहरू। यहाँनिर चाहिँ 900 मेगावाट पावर क्षमता भएको हाइड्रो पावर यस ठाउँमा निस्किरहेको छ है साथीहरू। योभन्दा पहिले पनि म तपाईँहरूलाई यस भिडियोलाई देखाएको थिएँ। आज पनि म तपाईँहरूको माझमा यस भिडियोलाई देखाउने कोसिस गरिरहेको छु। केही मात्रामा तपाईँहरूलाई म देखाउनेछु। यस भिडियोको सबै कुरा त म देखाउन सक्दिनँ, तर पनि केही दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। यहाँनिर चाहिँ ड्याम बनाउने ठाउँ हो, तर यो अलिक जङ्गलले गर्दा देखिँदैन रहेछ। यहाँ मुनि ड्याम बनाउँछ, यहाँ परतिर गिटी बालुवा बनाउने ठाउँ रहेको छ। यस्तो छ साथीहरू। परको चाहिँ बेसी भनिन्छ ठाउँको नाम, त्यहाँ पनि काम गरिरहेको छ। यो 900 मेगावाट अरुन तेस्रो जलविद्युत बन्दैछ साथीहरू। यतातिर चाहिँ बाटो पनि यसरी ढलान पिच गरिसकेको छ साथीहरू, तपाईँहरूलाई म देखाउँदैछु। यहाँनिर ठुलो पुल बनिरहेको छ, गाडी टार्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। अरुण यसरी बगिरहेको छ। यो ठाउँ चाहिँ गाडी बनाउने रहेको छ। गाडी सबै डोजरहरू यहाँ सबै बनाउने ठाउँ रहेको छ, ग्यारेज रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ एकदमै ठुल्ठुलो गाडीहरू रहेको छ। अरुन तेस्रो जलविद्युत हाइड्रो पावरको विशेष अफिसहरू चाहिँ यस बेसीमा रहेको छ। यो रातो घर है, विशेष अफिसहरू रहेको छ। अघिको भिडियो चाहिँ यहाँदेखि पर देखिएको ठाउँहरूतिरको भिडियो थियो भने अहिले चाहिँ यो बेसी नुमको मुनि तल्लोपट्टि रहेको छ। यहाँको दृश्य यस्तो रहेको छ। यस्तै छ है दृश्यहरू। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्टतिर पनि लेख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियोलाई तपाईँहरूलाई यतिमा नै हामी बिट मार्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु सक्नुहुनेछ। तपाईँहरूको माझमा के कस्तो लाग्यो यस भिडियोलाई कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। तपाईँहरूलाई आज मैले देखाएको छु केही दृश्यहरू अरुन तेस्रो जलविद्युतको। आजलाई यतिमा नै बाई बाई सबैलाई। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। सबैलाई बाई बाई।